छोड्दिनन् त आचलले पललाई फिल्ममा अरे ल। अनि किन छोड्दैनन् पलले, प्रश्न गर्नुहोस् त, किन छोड्दैनन्? आचल किन भागिरहेछ पलको पछाडि रे? आचल किन तडपिरहेछ पलसँग खेल्नलाई रे? त्यो हुँदै होइन नि त। अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन? किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन राछ आचलसँग खेल्नलाई किन हुँदैन?
मसँग किन दुश्मनी,
पल किन दौडिरहेछ पलको पछाडि आचल? ए बाबा, डिरेक्टरले लिने हो, पछाडि दौडेकै छैन म।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
आचलजीलाई र पलजीलाई मेरो प्रश्न होइन, जस्तो आचलजी र पलजीको अब न्युज आइराख्दाखेरि पलको हिरोइन आचल भनेर आउँछ, आचलजीले पनि त्यो न्युज आइराख्दाखेरि अलिकति कहिलेकाहीँ चाहिँ किन आचलको हिरो पल भनेर आउँदैन भन्ने जस्तो तपाईँले भनिराख्नु भएको थियो होइन। अब आचलजीलाई चाहिँ किन त्यो भनिराख्दाखेरि किन त्यस्तो लागेको होइन, कहिलेकाहीँ पलजीको हिरोइन के अरे आचलजीको हिरो भनेर किन पल आउँदैन भनेर किन लागेको तपाईँलाई, र पलजीलाई चाहिँ कस्तो लाग्छ आचलजी अब पलको हिरोइन आचल भनिराख्दाखेरि कस्तो लाग्छ त्यो अलिकति दुवैजनाको अलिकति
अलि ठुलो स्वर।
पहिला म भन्छु ल, मैले बुझिसकेँ क्वेसन, अहिले फेरि बिर्सिन्छु। यस्तो भयो खासमा, सधैँ सधैँ के हुन्छ भने हिरोको हिरोइन होइन, अनि पलको पछाडि आचल, ए बाबा डिरेक्टरले लिने हो, पछाडि दौडेकै छैन म होइन। अब सँगै राख्नुहुन्छ, सँगै खेलाउनुहुन्छ, अब त्यो त के भयो त। अब तर सधैँ आचल किन भागिरहेछ पलको पछाडि रे, आचल किन तडपिरहेछ पलसँग खेल्नलाई रे, त्यो हुँदै होइन नि त। अनि किन त्यसमा चाहिँ सुधार गरिँदैन? किन त्यसमा चाहिँ पल किन तडपिरहेको छैन राछ आचलसँग खेल्नलाई किन हुँदैन?
मसँग किन दुश्मनी, मसँग दुश्मनी
पल किन दौडिरहेछ
यो कलियुगमा हो कि खास होइन, सत्ययुगमा चाहिँ जहिले पनि केटीको नाम अगाडि आउँथ्यो।
होइन त्यो
पहिला पहिला धर्मकै युगमा सीताराम होइन, सीता आउँथ्यो, शिव के अरे के छ महादेवको राधा कृष्ण होइन।
राधाकृष्ण?
त्यो अहिले कलियुग लाग्यो हो, त्यही भएर
होइन होइन यस्तो मलाई चाहिँ हाँसो लाग्यो, किन छोड्दिनन् त आचलले पललाई फिल्ममा अरे ल। अनि किन छोड्दैनन् पलले, प्रश्न गर्नुहोस् त, किन छोड्दैनन्?
पलजीलाई कस्तो एक्सपिरियन्स के कस्तो लाग्छ
त्यही प्रश्न
होइन, यस्तो अब रिमर गसिपहरू हो है, गसिप निकाल्दा तपाईँकै हातमा छ।
पलजीलाई त्यो भइराख्दाखेरि?
तपाईँले चाहिँ अब भोलिदेखि चाहिँ आचलको नाम ट्याक्क अगाडि राखेर पल्लाई।
होइन होइन त्यो
प्रदीप दाई, 17
जस्तो यहाँको यो फिल्म भन्दा पनि अगाडि प्रेमको गसिप र र्युमर सुनिन्छ, कहाँसम्म सत्य हो त्यो त थाहा भएन, तर पछिल्लो प्रेस मिटमा, यहीँ भएको प्रेस मिटमा चाहिँ हाम्रो त्यस्तो केही छैन भनेर भन्नुभयो पलजीले। आचलजीलाई चाहिँ त्यो गसिप र र्युमरले आफ्नो पर्सनल लाइफमा कतिको इफेक्ट पुग्यो? तपाईँ एउटा महिला हुनुहुन्छ, भोलिको दिनमा बिहे गर्नुपर्ने हुन्छ होला।
हजुर हजुर, nice question, nice, thank you.
Thank you so much.
तपाईँको प्रश्न एकदम राम्रो थियो होइन। हो, असर हुन्छ, किनभने अब एउटा फिमेल भएपछि कस्तो हुन्छ भने नाम अब धेरैसँग त जोडिएको छैन, त्यो चाहिँ thank God होइन, तर एकजनासँग जोडियो होइन, तर पनि अलिकति इफेक्ट चाहिँ गर्छ, किनकि बाहिर जाँदा कतिजनाले पलको गर्लफ्रेन्ड होइन भनिदिन्छ होइन, त्यो होइन नि त होइन। अब हामीले होइन भन्दा भन्दै पनि के भन्छ, यसरी ल्यामलाइटमा आएको भएर चाहिँ पलको गर्लफ्रेन्ड भनेर चिनिनुपर्छ। कतिपय ठाउँमा हामी चाहिँ ए बोयफ्रेन्ड गर्लफ्रेन्ड त हो नि यिनीहरू भनेर चिन्छन्, कतिले भाउजू भन्छन् होइन। अब त्यो बिना अर्थको हेर्नुहोस् है, त्यसले चाहिँ कहिलेकाहीँ अब ला जस्तो लाग्छ, तर ग्ल्यामर फिल्डमा भएको कारणले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ अडियन्सले र मेरो मान्छेहरूले भनेर त्यति साह्रो इफेक्ट चाहिँ भएको छैन। जस्तो यदि म बाहिर अरू फिल्डमा भएर यसरी नाम जोडिएको हुन्छ नि, यसरी सारालाई थाहा भएको भए चाहिँ अलिकति फिल हुन्थ्यो, तर मिडिया फिल्डमा छु, ग्ल्यामरस फिल्डमा छु, सबलाई थाहा छ यहाँ यस्तो कुराकानी हुन्छ भनेर। त्यही भएर त्यसले मलाई नेगेटिभमा मात्र नहुनु, फेरि प्लस पोइन्ट पनि छ। हेर्नुहोस् है, उहाँको गर्लफ्रेन्ड भनेर मलाई मान्छेहरूले गिफ्ट सिफ्ट ल्याइदिने होइन, अनि त्यसपछि उहाँको फ्यान फलोवर्सले मलाई हेरिदिने, मेरो भिडियोजहरू लाइक गरिदिने, मेरोमा भ्युज बढाइदिने, सो त्यो काम पनि भएको छ। त्यही भएर पोजिटिभ अब दिएपछि त नलिनु कुरो, त्यही भएर त्यस्तो प्लस पनि भएको छ र नेगेटिभ त जाने भइहाल्छ।
गिफ्टहरू लिनुहुन्छ होला होइन?
सो अलिअलि चित्त चाहिँ दुख्छ कहिलेकाहीँ।
गतेलाई 17 गते नै चलाएको भए हुन्थ्यो भन्ने धेरैको यो जिज्ञासा पनि होइन। तपाईँले चाहिँ 17 गतेलाई 9 गते चाहिँ किन यो प्रदर्शन गर्न खोज्नु भएको, यसमा चाहिँ के छ कारण?
यसमा एउटा त शुक्रबार पर्दैन होइन, शुक्रबार पर्दैन, शनिबारदेखि फिल्म रिलिज गर्नु भएन होइन।
शुक्रबार पर्छ।
अनि अर्को भनेको अब सिनेमा रिलिज गर्दा अलिकति बिदा खान पाइन्छ कि भन्ने जो सबैलाई हुन्छ, उद्दीपकताहरू दसैँ ठेकै लिनु भएको छ होइन, बिदा खाने। अनि 2-3 दिन भए पनि बिदा छ 9 गते होइन, त्यति मात्रै, अरू अन्यथा केही छैन।
बिजनेस स्वार्थ हो।
दीपक दाई, ट्रेलर हेरिसकेपछि एउटा ट्रोल बनाएको छ तपाईँको, त्यहाँबाट टाँसेको छ क्या भन्ने हिसाबले। अनि त्यसले चाहिँ त्यो हेर्दाखेरि चाहिँ दीपक राजगिरी भिलेन भन्ने कुरो त ट्रेलर हेरेपछि थाहा हुन्छ, भिलेन हो वा हिरो हो फिल्ममा?
किनकि तपाईँलाई यसमा चाहिँ अघिको फिल्ममा चाहिँ हिरोकै रूपमा बढी देखियो कि राजाको रूपमा।
यसमा चाहिँ सायद मलाई लाग्छ हाम्रो डाइरेक्सन टिम पनि अप्ठ्यारो मानिरहेको छ होला दिपकले के भन्छ भनेर, किनभने अब त्यो मलाई पनि थाहा थिएन। आउनुभन्दा अगाडि मेरो चाहिँ सिनेमामा मेरो थोपडामा कुकुरको थोपडा मिक्स गरेर आउँछ भनेर मलाई पनि थाहा थिएन। तर उहाँहरूले पनि त्यो पहिला थिएन त्यसमा, उहाँहरूले पछि त्यो क्रिएटिभिटीमा काम गर्दा गर्दा मेरो अनुहारमा कुकुर मिक्स गर्नुभयो, त्यो राम्रो पनि देखेछ। त्यो सबैलाई सुहाउँदैन, कुकुर भनेको एकदम सुरक्षाको प्रतीक हो।
इमान्दारीको प्रतीक पनि हो।
मलाई चाहिँ के लाग्छ, म सिनेमामा अथवा सिनेमाको काममा मलाई जे बनाए पनि म ह्याप्पी हुन्छु। म चाहिँ एकदमै राम्रो लाग्छ, एक नम्बर। अर्को कुरा चाहिँ जहाँसम्म खलनायकको कुरा छ, खलपात्र, मलाई लाग्छ जबसम्म कुनै पनि सिनेमामा खलनायक स्ट्रङ हुँदैन भने त्यो फिल्मको न हिरो स्ट्रङ हुन्छ, न हिरोइन स्ट्रङ हुन्छ, न स्क्रिप्टमा त्यो ग्रिप आउन सक्छ। किनभने अप्स एन्ड डाउन, जसरी लाइफमा अप्स एन्ड डाउन हुन्छ, दुःख भनेको खलनायक हो, सुख भनेको नायक हो। तर हरेकको लाइफमा हरेकको मनमा खलनायक पनि छ, नायक पनि छ। त्यस कारण म त्यो एउटा पाटो खलनायकको पाटो समात्न पाएकोमा म एकदम ह्याप्पी छु। तर खल पात्र भनेर एकदमै त्यो जस्तो परम्परागत खलनायक चाहिँ होइन, त्यस्तो हिरोइनलाई रेप गर्छ होइन, तर्साउँछ डराउँछ त्यस्तो खालको होइन। तर नकारात्मक रोल हो, तथापि त्यसमा माया प्रेमका कुराहरू पनि छन्। अरू बाँकी कुरा त सिनेमा हेरेर थाहा हुन्छ।
ट्रेलर हेरिसकेपछि कमेन्टहरू चाहिँ कतिको आएको छ तपाईँलाई भन्नुपर्दा पलजी र आचलको विवाहमा चाहिँ तपाईँ भिलेन बन्नु भएको छ, तपाईँलाई चाहिँ त्यस्तो खालको कमेन्टहरू चाहिँ कतिको आएको छ?
होइन, मलाई चाहिँ के लाग्छ, मलाई एउटा खुसी के लाग्छ भने शत्रु गतेमा आबद्ध भएर मैले पाएको चिज के भने म टाइप हुन सक्थेँ। जस्तो म राजाको रोल खेल्दा हुन्थेँ, त्यही राजा त्यही हमरा तमरामै अल्झिन्थ्यो होला होइन।
हाम्रो त
किनभने म वर्षमा एकदम कम फिल्म खेल्छु, एउटा अथवा दुईवटा। अब यसमा चाहिँ मैले आफ्नो भूमिकालाई अलिक फरक ढङ्गले निभाउने मौका प्राप्त गरेँ। यो मेरो लागि सबैभन्दा प्लस पोइन्ट यही नै हो। किनभने एउटा एक्टर टाइप भएपछि अनि व्यक्तिलाई हरेकचोटि अरू रोल गरेको सुहाउँदैन। मलाई चाहिँ यो अवसर प्राप्त भएको छ कि मैले शत्रु गतेमा अलिकति भिन्न प्रकारको दुईजनालाई छुट्याउने रोल गर्न पाएको छु। उनीहरू छुटिन पनि चाहन्छन् वास्तवमा, होइन? अहिले म होइन होइन भने छ होइन, ऊ पनि हाम्रो पल भाइ पनि होइन होइन भनिरहेको छ। अनि त्यस कारणले मैले सहयोग गरेको छु होइन है।
सहयोग।
दिपक दाले एउटा प्रश्न, शत्रु गतेमा त तपाईँलाई शत्रु लागेकै होला, त्यो त 9 गतेपछि थाहा हुन्छ। तपाईँको स्ट्याटस हेर्दाखेरि कडा कडा गइरहेको हुन्छ कि बेसिकल्ली सोसियल साइडमा पनि तपाईँलाई शत्रु लागेको हो कि जस्तो नि लाग्छ कि त्यो कमेन्टहरू हेर्दाखेरि त्यो शत्रु लागेको यसो अनुभव सेयर गरिदिनु न।
ए अहिले त
त्यो मेरो स्ट्याटसको अहिले त मैले शत्रु गतेको कारणले अलि सफ्ट भएको छु। किन हरिदाई मोहन दाईको फिल्ममा छु, मैले केही लेख्दिनँ अलिक उहाँहरूलाई असर पर्ला, उहाँहरू फेरि एकदमै क्लिन छविको हुनुहुन्छ भनेर म अहिले एकदम यो फिल्म रिलिज हुने बित्तिकै फेरि म कडा भइहाल्छु, किनभने मेरो छक्का पन्जाको पालो आउँछ। त्यसपछि छक्का पन्जामा सफ्ट भएर हुँदैन होइन, एक नम्बर। अर्को चाहिँ के भने कोही पनि मान्छेलाई स्टडी गर्नु छ भने अहिले उसलाई भेट्नु पर्दैन आजकल, उसको फेसबुक प्रोफाइलमा जानुपर्छ अनि उसले लेखेको हरेक स्ट्याटसहरूलाई, हरेक दिनको स्ट्याटसहरू, हरेक दिनको अपडेटहरूलाई तपाईँ हेर्दै जानुहोस्, त्यो मान्छे कस्तो भनेर पत्ता लाग्छ। अनि मलाई तपाईँले स्टडी गर्नु भने के पाउनुहुन्छ भने स्पष्ट वक्ता, जे हो त्यो फ्याट्ट भनिदिइहाल्ने, चाँडै रियाक्ट गर्ने होइन, जो मान्छेको स्वभाव हो त्यो म चाहिँ लुकाउन चाहन्न। अब शत्रु जहाँसम्म लाग्ने कुरा छ, मलाई त कस्तो हेर्नुहोस्, छक्का पन्जामा यति धेरै गाली गरेँ, छक्का पन्जा 2मा यो साडी लाएर साडी खोइ, त्यो के नाइलनको साडीमा भनेको छ, साडी कहाँ छ, गीत चोरीकोदेखि लिएर दुनियाँ शत्रु लागेको छ। शत्रु लागेन भने चाहिँ म डराउँछु। त्यस कारण शत्रुहरू मलाई लाग्छ शत्रु जसको जीवनमा हुन्छ त्यसले प्रगति गर्छ धेरै, जसको जीवनमा शत्रु छैन त्यसले प्रगति गर्दैन। त्यस कारण यी शत्रुहरूलाई धन्यवाद छ।
Thank you भयो ल।
सक्यो। लास्टमा मेरो क्वेसन
सकियो।
जय शत्रु गते भन्नु।
होइन दाइ, लास्टमा मेरो सोधौँ, जस्तै अघि न आचलजीले भन्नुभएको थियो म बेड सिन दिन्न चलचित्र भनेर, शत्रु गतिको बारेमा कुराकानी गर्नुपर्दा चाहिँ पिरतीको वर्गमा त्यो बेड सिन अलिकति छ, त्यसको बारेमा के भन्नु?
त्यस्तो त्यो त स्विट बेड सिन हो नि त, त्यो त क्युट खाले हो नि त।
यो त गीतमा भएर पो त फिल्ममा।
त्यो होइन, त्यो त्यस्तो त क्युट त त्यो क्युटपना
होइन, त्यहाँ पल भएर चाहिँ क्युट भएको
होइन, त्यो त हुन पनि सक्छ किनकि पलजी आफैमा एकदमै क्युट पर्सन हो होइन, is a very cute guy. तर पलजीसँग बेसी कम्फर्टेबल पनि हुन्छु, त्यो भएर पनि हुनसक्छ सायद।
शत्रु गतेमा एउटा बेड सिन थियो उनीहरूको काटेपछि।
तर शत्रु यस्तो खासमा बेड सिन मतलब मैले कुन अर्थमा तपाईँले मैले सधैँ के भन्छु, फिल्ममा भल्ग्यारिटी देखिनु भएन है, आँचल भल्गर हो भन्नु भएन अडियन्सले। तर त्यसमा चाहिँ मलाई अडियन्सले त्यही क्याप्चर गरेर कति क्युट तपाईँहरू दुईजना लेख्नुहुन्छ कि, सो त्यो क्युट बेड सिन दिन पाएँ तर भल्गर बेड सिन दिन नपाएँ के।
पल चाहिँ के भन्नुहुन्छ आचलले भने नि राइट हो, आचल is right.
जनता जान्न चाहन्छन्।
Director साहब।
के भन्नु,
म के भन्नु अब, जति भन्ने होइन जति भन्ने अब भन्ने हामीले भन्ने भनेको अब यही 9 गतेसम्म जति भने पनि भन्ने हो।
ला भन, ला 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 भन्थ्यो
त्यसपछि हामीले सुन्ने भन्दा अरू केही पाउँदैनौँ, अरूले भन्ने हो आहा कस्तो राम्रो फिल्म तपाईँहरूको भन्यो भने सुन्ने हो होइन।
हामीले सुन्ने।
अनि त्यसै ए क्या नराम्रो फिल्म बनाएको छ यो सिन त भन्यो भनेदेखि त्यसलाई अर्कोचोटि करेक्सन गर्ने हो होइन।
सुन्ने हो।
त्यही हो, अरू भन्ने त्यही केही होइन। अब देखिहाल्नु टेलरमा नेगेटिभ क्यारेक्टर दिपक दाईलाई भन्नु मलाई चाहिँ के लाग्छ भने हाम्रो नेपाली
भइसक्यो।
सुख दुःख बिसाउने साझा चौतारी विशालचौतारी.com।